हे तिम्रै बाटो हेर्छु म जहिले नि, हेर्छु म जहिले नि, कहाँ सक्छु र बिर्सन मैले नि माकुरीको जाल।
हे सुन्थे हल्ला आगोमा हाल्यौ रे, आगोमा हाल्यौ रे, मेरो फोटो च्यातेर फाल्यौ रे माकुरीको जाल।
हे बिग्र्यो जीवन तिमी नै आएर, तिमी नै आएर, रिस नउठाऊ अनेक दोष लाएर माकुरीको जाल।
के छ रियलमा चाहिँ माया लाउँछु भन्ने मान्छे चाहिँ के छ? आइपुगेको छ, भेट भएको छ?
के भनौँ, भेट त हुन्छ नै, तर त्यति हतार छैन। हे भत्किँदैछ मायाको छानो, मायाको छानो, दोष लगाउँदा पार्दिउँला उत्तानो माकुरीको जाल।
हे आउनलाई त जुन जस्तै आयो, जुन जस्तै आयो, लायो माया आफैले भत्कायो माकुरीको जाल।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति टिभी अनि त्यसै गरी रोजी इन्टरटेनमेन्ट मार्फत हामीलाई हेरिरहनु भएको छ। आज पनि तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामीले तपाईँहरूमाझ लिएर आएका छौँ एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, दुवैजनाले मिठो गीत गाउनुहुन्छ, लोकदोहोरी गायक मनोज शर्मा हुनुहुन्छ, त्यसै गरी लोकदोहोरी गायिका प्रगती बिस्ट हुनुहुन्छ। उहाँहरूसँग रमाइलो कुराकानी अनि रमाइलो दोहोरी प्रस्तुत गर्नेछौँ। पक्कै पनि पुरा भिडियो हेरेर साथ दिनुहुन्छ होला भन्दै अब भने ढिला नगरी दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, thank you, नमस्ते।
धन्यवाद।
के छ हालखबर मनोजको चाहिँ?
एकदम ठिकै छ, बाँचिरहेको छु तपाईँहरूको माया, सबै दर्शक श्रोताको मायाले।
दर्शक श्रोताको माया भरपुर रूपमा पाइरहनु भएको छ नि। लाइभ दोहोरी चाहिँ कतिको गाइरहनु भएको छ?
जस फुर्सदको समयमा अलिकति हुन त फुर्सदै हुन्छ सधैँभरि होइन, तर कहिलेकाहीँ गाइरहेको छु। जस बेला बेलामा गाइरहन मन लाग्छ आफूलाई।
गाइरहनु भएको छ गीत होइन। त्यसै गरी प्रगतिले चाहिँ कतिको गाउनुभएको छ? गीत सङ्गीतमा प्रगति कतिको भइरहेछ?
ठिक ठिकै, खासै त्यति खासै गाउनु त जाँदैन, बोलाएको ठाउँमा चाहिँ जान्छु, हल्का हल्का गाउँछु।
गाउनुहुन्छ होइन, मिठो गीत गाउनुहुन्छ होइन, दर्शकले थाहा पाइसक्नु भएको छ प्रगतिको गीत सङ्गीत होइन।
हजुर
दुईजनाको गीत सङ्गीतमा लागेको कति भयो मनोजको चाहिँ?
लागेको भन्दा नि एउटा गीत सङ्गीत मन पराएको त सानैदेखि हो होइन, अझै नै मन पराउँदैछु। त्यही के भन्छ, त्यही सिलसिला जारी छ अहिलेसम्म।
गीत सङ्गीतकै सिलसिलामा हुनुहुन्छ होइन। गीत रेकर्डहरू के छ, भएको छन् भएको छैन?
गरेको छु दुई चारवटा यसो रङ्ग रमाइलो।
भनेपछि गीत रेकर्ड भइसकेका छन् होइन।
हजुर।
के छ दर्शकले चाहिँ कतिको चिन्नु भएको छ जस्तो लाग्छ मनोज शर्मा भनेर?
होइन, यस्तो अब हामीले त गर्न धेरै छ होइन, गर्न केही पनि गरेको छैन, जिरो लेभलमा अझ माइनस भनौँ न, त्यो अवस्थामा छौँ। गर्न धेरै बाँकी छ। माथि माथि एउटा गीत सङ्गीत भनेको त एउटा सेलिब्रेटीको हिसाबले माथि माथि पुगेको आफूभन्दा अग्रजहरू होइन, उहाँहरूलाई हेर्दा पनि हामीले गर्नुपर्ने धेरै छ जस्तो लाग्छ। केही पनि गरेको छैन अहिलेसम्म होइन। उही देख्ने भेट्ने बोल्नेसँग राम्रै छ, त्यही हो। चिनेको भन्दा पनि हामीले गर्न धेरै छ, हामीले गर्नेको मेहनत होइन अझसम्म पुगेको छैन, हेरौँ पछाडि।
तर निरन्तर लागिरहनु भएको छ होइन।
हजुर।
अनि प्रगतिले लाइभ दोहोरी गाइरहनु भएको छ होइन।
हजुर।
कहिले चाहिँ अब गीत रेकर्ड गर्ने भन्ने सोच्नु भएको छ त?
कहिले भन्दा पनि अब यस्तो हो, गीत रेकर्ड गर्न त हो, तर आर्थिक समस्या त्यस्तै छ, अब महँगी बजार त्यस्तै हो, अब हेरौँ कहिले हुन्छ।
भविष्यमा पक्कै पनि प्रगतिको स्वरमा सुन्न पाइनेछ होइन।
हजुर हजुर।
एकअर्काको स्वर चाहिँ तपाईँलाई कतिको मनपर्ने कस्तो लाग्छ? मनोजको गीत सुन्नुभएको छ कि छैन प्रगतिले चाहिँ?
उहाँले गाएको रेकर्ड गरेको गीत चाहिँ सुने होइन, लाइभहरू चाहिँ गाएको छु, सँगै पनि गाएको छु अनि गाएको पनि सुनेको छु।
कस्तो लाग्छ उहाँको गीत चाहिँ?
मलाई राम्रो लाग्छ, उहाँको आवाज जस्तो राम्रो छ।
अनि मनोज पनि प्रगतिको गीत स्वर कस्तो लाग्छ तपाईँलाई?
म त यहाँभन्दा अगाडि एकचोटि उहाँसँग सँगै गएको थिएँ होइन। उहाँको त्यो अरूभन्दा पनि त्यो गाएको एउटा शैली होइन, उहाँको त्यो घाँटीबाट निस्कने स्वर, त्योदेखि नै उहाँदेखि त म फिदा भन्छ कि के भन्छ, फ्यानै भइसक्यो उहाँको।
के हो?
एकदम मनपर्छ, एकदम राम्रो गाउनुहुन्छ।
मान्छे चाहिँ कस्तो लाग्छ भेट्दा बोल्दाखेरि चाहिँ?
मान्छे त चन्द्रमुखी मुहार होइन, अब के भनौँ, चन्द्रमुखी भनेपछि चन्द्रमाको बयान त यहाँ गरेर गर्ने हो होइन, उहाँ नजिकै पुगेर गर्न त कसैले सक्दैन।
बयान गर्नुभयो।
धेरै राम्रो लाग्छ मलाई।
बयान चाहिँ यताबाट होइन एकदमै राम्रो गर्नुभयो प्रगतिको चाहिँ।
Thank you.
एकचोटि मनोजको लागि पनि जाओस् न, कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँले मलाई जसरी बयान व्याख्या गर्नुहुन्छ उहाँ पनि उस्तै हो, राम्रो नै हुनुहुन्छ, ठिकै बोल्नुहुन्छ, गाउने पनि मिठो गाउनुहुन्छ, जस्ताको तस्तै।
मान्छे पनि ठिक, गीत पनि ठिक होइन?
हजुर हजुर
लगतै अब दसैँ चाहिँ भर्खर हामीले सकेर बसेका छौँ होइन, तपाईँहरू कस्तो भयो, घरतिर जानुभयो कि भएन प्रगति चाहिँ?
हजुर। नै म त गएन, दसैँ यतै भयो, गएन घरमा पनि त्यत्तिकै, मम्मीहरू पनि हुनुहुन्न अनि दाईहरू हुनुहुन्छ, अलि त्यति मन लागेन अनि गएँ।
कतिको सम्झिनु भयो त घर परिवारलाई चाहिँ?
धेरै सम्झेँ, अब कहिले पनि बाहिर मनाएको थिएन चाडपर्वबाट होइन जन्मेदेखि, अनि फर्स्ट टाइम मैले बाहिर मनाएको, अलि नराम्रो लाग्यो मलाई लाग्न त।
नरमाइलो लाग्यो होइन घर परिवारको साथमा हुन नपाउँदा चाहिँ। अनि मनोज जानुभयो कि भएन घर?
म गएँ, घरमा गएँ, अब दसैँको टिका लगायो, चाँडो गयो अनि चाँडै फर्कियो, मतलब ढिलो गयो चाँडो फर्कियो होइन। हजुर, 4-5 दिन बसियो, जस रमाइलो भयो।
कति दिनको बसाइ थियो उता चाहिँ? रमाइलो भयो होइन।
हजुर
हामी चाहिँ एकदमै तपाईँहरूको मिठो स्वरमा मिठो गीत सुन्नका लागि हामीले हेर्नुहुने दर्शक एकदमै आतुर हुनुहुन्छ होइन, त्यसले गर्दा हामी चाहिँ रमाइलो दोहोरी सुन्न चाहन्छौँ।
हजुर।
हामी कुन भाकामा सुन्छौँ यति बेला?
कुन भाका?
दुईजनाको सल्लाहमा
हामी माकुरीको जाल गाउँछौँ।
हस्, हामी माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, यो गीतमा।
भनेपछि पिरती लाउने हो?
होइन, यस्तो गीत हो अब,
त्यसो गीतबाट अहिले।
के छ गीतबाट चाहिँ पिरती लाउने हो के हो?
गीतबाट लगाउने, गीतबाट लगाउने।
गीतबाट अब पिरती लगाउने हो, बाहिर चाहिँ नलाउने
हजुर नै हजुर हो त नि।
बाहिर त साथी नै ठिक छ है।
ओके भने। र सुरुवात कसले गर्छ त?
सुरुवात जसले तपाईँले गर्नुहोस् ल।
सुरुवात म गर्छु।
हुन्छ, यताबाट सुरुवात है त।
हे कि त आउने बाटो थियो साघुरा, बाटो थियो साघुरा, अचेल जालमा आउँदैन माकुरा, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, बाटो थियो साघुरा, बाटो थियो साघुरा, अचेल जालमा आउँदैन माकुरा, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे बिचमा काँडा त्यही उता खोलानी, त्यही उता खोलानी, माकुरीले बिर्सेर होला नि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, त्यही उता खोलानी, त्यही उता खोलानी, माकुरीले बिर्सेर होला नि, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे माया गरम जालैमा आई, जालैमा आई, जालको धोका खुल्ला छ तिम्रैलाई, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, जालैमा आई, जालैमा आई, जालको धोका खुल्ला छ तिम्रैलाई, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे नजिक भयो आफन्तै पर्नी आफन्तै पर्नी, टाढा भयो केही वास्तै नगर्नी, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। आफन्तै पर्नी आफन्तै पर्नी, टाढा भयो केही वास्तै नगर्नी, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे कि त अन्तै मनमुटु जोडेछौ, मनमुटु जोडेछौ, कुराकानी गर्न नि छोडेछौ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। पिरती जोडेछौ, पिरती जोडेछौ, कुराकानी गर्न नि छोडेछौ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे म बसेको दिल अन्तै दिन हो, दिल अन्तै दिन हो, फेसबुकमा नि बोल्दिनौ किन हो, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। दिल अन्तै दिन हो, दिल अन्तै दिन हो, फेसबुकमा नि बोल्दिनौ किन हो, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे भत्किँदैछ मायाको छानो, मायाको छानो, दोष लगाउँदा पार्दिउँला उत्तानो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। मायाको छानो, मायाको छानो, दोष लगाउँदा पार्दिउँला उत्तानो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे आउनलाई त जुन जस्तै आयो, जुन जस्तै आयो, लायो माया आफैले भत्कायो, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। जुन जस्तै आयो, जुन जस्तै आयो, लायो माया आफैले भत्कायो, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे दिएकै थिए सबै थोक तन पनि, सबै थोक तन पनि, तिम्रै कारण फाट्या छ मन पनि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। दिएकै थिए तन पनि, दिएकै थिए तन पनि, तिम्रै कारण फाट्या छ मन पनि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे त मलाई जिन्दगी सबै देऊ, जिन्दगी सबै देऊ, होइन भने बिर्सने दबाई देऊ, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। जिन्दगी सबै देऊ, जिन्दगी सबै देऊ, होइन भने बिर्सने दबाई देऊ, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे तिम्रै बाटो हेर्छु म जहिले नि, हेर्छु म जहिले नि, कहाँ सक्छु र बिर्सन मैले नि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। हेर्छु म जहिले नि, हेर्छु म जहिले नि, कहाँ सक्छु र बिर्सन मैले नि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे सुन्थे हल्ला आगोमा हाल्यौ रे, आगोमा हाल्यौ रे, मेरो फोटो च्यातेर फाल्यौ रे, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। आगोमा हाल्यौ रे, आगोमा हाल्यौ रे, मेरो फोटो च्यातेर फाल्यौ रे, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे तिम्रै झल्को आइरहने अति, आइरहने अति, त्यही भानामा छुटायो पिरती, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। आइरहने अति, आइरहने अति, त्यही हल्लामा छुटायो पिरती, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। आहा माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे एक दिन पक्कै पिरती जागला, पिरती जागला, झुटा बाचा कसमको पाप लाग्ला, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। पिरती जागला, पिरती जागला, झुटा बाचा कसमको पाप लाग्ला, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे बोल्छौ अझै नमानी शर्म त, नमानी शर्म त, तिमी माथि पाप अनि धर्म त, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। नमानी शर्म त, नमानी शर्म त, तिमी माथि पाप अनि धर्म त, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे आउनलाई त बहार भई आइदियो, बहार भई आइदियो, लायो माया उल्टै दोष लाइदियो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, बाहर भई आइदियो, बाहर भई आइदियो, लायो माया उल्टै दोष लाइदियो, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे बिग्र्यो जीवन तिमी नै आएर, तिमी नै आएर, रिस नउठाऊ अनेक दोष लाएर, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
माकुरीको जाल लाउँथे पिरती नपरे त गाल,
तिमी नै आएर, तिमी नै आएर, रिस नउठाऊ अनेक दोष लाएर, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
माकुरीको जाल सुन, एकदम मिठो गीत गाएर सुनाउनु भयो होइन।
लाउँथे पिरती।
के छ माया प्रेम चाहिँ लागेर पनि छुटिसक्यो हो, दोष लाएर छोडिदिएको हो
हजुर। त्यस्तै त्यस्तै गीत भए त
गीतमा मात्रै होइन? के छ रियलमा चाहिँ माया लाउँछु भन्ने मान्छे चाहिँ के छ आइपुगेको छ, भेट भएको छ?
के भनौँ, भेट त हुन्छ नै, तर त्यति हतार छैन।
आफूले भने जस्तो भेट्नु भएको छैन हो।
हजुर।
अनि के छ मनोजको चाहिँ माया लाउने मन पराउने मान्छे भेटिसक्यो?
होइन, त्यो त यस्तो हो, अब सबैको हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, उहाँको पनि रहेछ होइन। त्यो अब आफूमा भर पर्ने हो। आफूले अब भनौँ न आफ्नो अनुसार, आफ्नो सोच अनुसार आफूलाई चाहिँ त्यो कुरामा कतिको इन्ट्रेस्ट छ होइन, ती कुराहरूमा भर पर्छ।
कसरी लिने भन्ने पनि पर्यो होइन।
एउटा लभलाई कसरी लिने होइन, आफ्नो एउटा थिङ्किङमा पनि फरक पर्छ होइन। अब हुन्छ, अब लभ गर्ने हेन तेन भन्यो भने त अब त्यो त अभियसली भइहाल्छ होइन। तर
पक्कै पनि साथी भने सबैका हुन्छन् होइन। एकदम मिठो गीत गाउनुभयो होइन। पछिल्लो समय युट्युबतिर होइन एकदम सानो नानी कमलाले एकदम मिठो गीत गाउनुहुन्छ।
हजुर।
कतिको सुन्नुभएको छ तपाईँले उहाँको गीत?
मैले त सुन्छु, जहिले सुन्छु।
पक्कै पनि तपाईँहरू पनि सानो सानो हुनुहुन्छ होइन, त्यसले गर्दा मैले सोध्न चाहेको चाहिँ उहाँ 11 वर्षको हुनुहुन्छ होइन, एकदम मिठो गाउनुहुन्छ।
हजुर। हजुर।
तपाईँहरू चाहिँ कति उमेरदेखि गाउन थाल्नुभयो यो गीत चाहिँ?
म त सानोदेखि अलिअलि त सानोदेखि हो गाउँमा हुँदा।
के छ उहाँको उमेरमा चाहिँ तपाईँले गाइसक्नु भएको थियो कि थिएन?
उहाँको उमेरमा त थिएन, पढ्न जाने अनि त्यति अलिअलि गुनगुनायो कि मम्मी कराइहाल्ने, त्यति थिएन सानोमा त।
अलिक ठुलो भएपछि गाउनुभयो होइन।
हजुर।
के छ मनोजले चाहिँ कति उमेरदेखि गाउनुभयो?
मैले त त्यस्तो यो दोहोरी गीत त मैले होइन, दोहोरी भनेर जस्तो दोहोरी गाउने थिएन, जस हुन्छ नि डिस्ट्रिक्ट लेभलको प्रोग्रामहरू, त्यो प्रोग्राम त मैले जस म 4मा 3मा पढ्नेदेखि नै होइन मैले प्राइजहरू लिइरहेको थिएँ, गइरहेको थिएँ। त्यही हो, मैले त सानैदेखि 5 वर्ष 6 वर्षदेखि नै गीत गाउँथेँ अरे होइन। अब त्यो कहिलेबाट गाउन लागेँ आफैलाई थाहा छैन, तर जे होस् एउटा एल्बममा त्यो तरिकाले चाहिँ मैले 14 वर्षदेखि गाएको।
14 वर्षबाट सुरु गर्नुभयो होइन।
हजुर,
पक्कै पनि तपाईँहरूको गीत पनि सुनिसकेका छौँ, छोटो कुराकानी गर्ने प्रयास गऱ्यौँ, यो समय दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद दिँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद। अनि हाम्रो यस प्रीति टिभी अनि रोजी इन्टरटेनमेन्टलाई लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु।
त्यसै गरी रोजी इन्टरटेनमेन्ट, त्यसै गरी मनोज के भन्नुहुन्छ आफूलाई माया गर्ने दर्शकलाई?
एकदमै धेरै धेरै धन्यवाद छ होइन। अब तपाईँहरू सामु यस्तै यस्तै दोहोरी होइन, जस गीत सङ्गीतमा लागेर यस्तै यस्तै भिडियोहरू विभिन्न च्यानलबाट पक्कै पनि आउनेछन् होइन, हेरेर सुझाव सल्लाह दिनुहोला। मलाई दिए पनि हुन्छ, मैले गाएको त्यो युट्युब च्यानलमा दिए पनि हुन्छ, जहाँ दिए पनि आउने अन्तिममा मैमा हो होइन। र थोरै दुई शब्दका साथै गीत गाउने एउटा अवसर प्रदान गर्नुभयो। हाम्रो प्रीति टिभी र रोजी इन्टरटेनमेन्ट दुवैलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। निरज दाई, तपाईँप्रति पनि धेरै आभारी छौँ।
दुवैजनालाई धन्यवाद भन्दै अहिलेका लागि छुट्टिन्छौँ। हवस् त, नमस्कार।
नमस्कार।
नमस्ते।